नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ।
के तपाईलाई थाहा छ 90% नयाँ इलेक्ट्रिसियन यो गल्ती गर्छन्? जानौँ कुन चाहिँ गल्ती गर्दा रहेछन्। घरमा युज हुने सेफ्टी डिभाइस प्रोटेक्सन, एमसीबी र आइसोलेटर कनेक्सनमा गल्ती गर्छन्। हेर्दा उस्तै देखिए पनि यसको काममा भिन्नता आकाश जमिनको फरक हुन्छ। एमसीबी मिनिएचर सर्किट ब्रेकर, यसले दुईवटा काम गर्दछ, ओभरलोड प्रोटेक्सन र सर्ट सर्किट प्रोटेक्सन। भने देख्दा एमसीबी जस्तै देखिए तापनि आइसोलेटरले एमसीबीको जस्तो काम गर्दैन, साधारण स्विचले जस्तै अन अफ गर्ने काम मात्र यसले गर्दछ। नयाँ इलेक्ट्रिसियनले एमसीबी राख्नुपर्ने ठाउँमा आइसोलेटर राखिदिन्छन्, किनकि यो बजेटिङ हिसाबले पनि एमसीबी भन्दा यो धेरै सस्तो हुन्छ। नयाँ इलेक्ट्रिसियनले अथवा बजेट सेभ गर्नको लागि एमसीबीको ठाउँमा आइसोलेटर राखिदिन्छन् र त्यसको परिणाम तपाईले भोग्नु पर्दछ। आइसोलेटरले सर्ट सर्किट र ओभरलोडेड प्रोटेक्सनको काम गर्दैन, मात्र यसले साधारण स्विचले जस्तो अन र अफ गर्ने मात्र काम गर्दछ। र ओभरलोड र सर्ट सर्किट भएको बेला 100% आइसोलेटर युज गरेको घरमा आगो लागि हुने सम्भावना 100% हुन्छ। एमसीबीमा यस्तो चिन्ह प्रयोग गरिएको हुन्छ भने आइसोलेटरमा यस्तो चिन्हको प्रयोग गरिएको हुन्छ। एमसीबीको यो चिन्हले ओभरलोड प्रोटेक्सन र सर्ट सर्किट प्रोटेक्सन जनाउँछ भने आइसोलेटरको यो चिन्हले साधारण अन अफ भन्ने मात्र जनाउँछ। तपाई पनि पहिचान गर्नुहोस्, तपाईको घरमा लगाइएको एमसीबी हो कि आइसोलेटर हो। यदि एमसीबीको जग्गामा ठाउँमा आइसोलेटर प्रयोग गरिएको छ भने यसलाई तुरुन्त बदल गरिदिनुहोस् र सही रेटको एमसीबी लगाउनुहोस्। भने कहिलेकाहीँ इलेक्ट्रिसियनले आइसोलेटर मेन स्विचको रूपमा एमसीबी भन्दा अगाडि राखिदिएका हुन्छन् ताकि यसले मेन करेन्टलाई अन अफ गर्नको लागि, अर्थात् त्यसको पछाडि सही मापनको एमसीबी राखिएको छ भने खासै यसले फरक पार्दैन, किनभने अगाडि राखिएको आइसोलेटरले मेन स्विचको रूपमा अन अफ गर्ने काम गर्छ। अब यो कहाँ प्रयोग गरिन्छ भन्दाखेरि एमसीबी मेन स्विचको रूपमा प्रयोग गरिन्छ भने यसले ओभरलोड र सर्ट सर्किटबाट बचाउँछ। अर्थात् यस्तो कन्डिसन आयो भने तुरुन्त एमसीबी ट्रिप हुन्छ र मेन लाइनबाट आएको करेन्टलाई अफ गर्छ र दुर्घटना हुनुबाट जोगाउँछ। आइसोलेटर हेभी इक्विपमेन्ट जस्तै पानी तान्ने मोटर, ठुला ठुला हेभी मेसिन चलाउनको लागि एउटा स्विचको रूपमा प्रयोग गरिन्छ। घरमा सही एम्पियरको सही लोड क्यालकुलेसन गरेर एमसीबी राख्नुहोला। तपाईको सुरक्षा नै मेरो चाहना हो।
आशा छ यो भिडियोबाट तपाईले केही जानकारी पाउनुभयो होला। तपाईको सिकाइ नै मेरो खुसी हो अनि अर्को ज्ञानवर्धक भिडियो तपाई समक्ष पुर्याउने मेरो चाहना हो। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, अर्को भिडियो तपाई समक्ष सजिलै आइपुगोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।